कक्षा 8 मा पढ्ने विद्यार्थी त्यो बेला मैले कपी चेक गरौँ भनेर बसेको थिएँ। यहाँ चाहिँ सिद्धिङ्ग नगरपालिकाको यो प्रथम त्रैमासिक परीक्षा 2082 को विषयको चाहिँ हाम्रो सिद्धिङ्ग भन्नेमा प्रश्न नम्बर 16 को यहाँनिर एउटा प्रश्न छ। व्यावसायिक कृषि फर्म सञ्चालनको लागि स्थानीय सरकारको भूमिका बुँदागत रूपमा उल्लेख गर्नुहोस्। यो प्रश्नको उत्तरमा एकजना 8मा पढ्ने मान्छेले है सो र यो क्वेसन चाहिँ लगभग व्यावसायिक अलिकति बुझिएकै छ क्वेसन, व्यावसायिक कृषि फर्म सञ्चालन का छुट्टा छ लागि स्थानीय सरकारको भनेर लेखेको छ। त्यसपछि यहाँ अब यहाँसम्म पुगेको भूमिका बुँदागत रूपमा उल्लेख गर्नुहोस् भन्दा उसले चाहिँ लेखेन। सूची भन्ने यहाँ चाहिँ अलिकति बुझिएछ। त्यसपछि यहाँहरूले कुनै पनि शब्द केही पनि बुझेको छैन। यहाँ हेर्नुहोस्, यहाँ छ पासा थ काग ता तल मात बासका सूची चासाला ताफा कोपा मावा। अब यसको के अर्थ हो? यहाँ नेपाली शब्द पनि छैन, यहाँ कुनै अन्य भाषासँग पनि म्याच खाइरहेको छैन। भनेपछि यति कमजोर पनि विद्यार्थीहरू छन्। यिनीहरू चाहिँ अब सानो क्लासमाबाटै कमजोर भएका हुन् कि या पछि गएर कमजोर भएका हुन् कि बेस नबनेर हो कि। अब 8मा पढ्नेलाई क ख सिकाउनु पर्नेमा पहिलो प्रथम क ख पछि अ आ हैन, त्यसपछि क का के के सिकाएर विभिन्न मात्रा आधा अक्षरहरू पुरा अक्षरहरू यस्ता यस्ता सिकाएर यिनीहरूलाई पढ्नेसम्म र लेख्नेसम्म बनाउन त पुरै एक वर्ष यहीँ जाने भयो। अनि यिनीहरूले 8को तयारी कति बेला गर्छन्? त्यसपछि के अरे पास यिनीहरू कसरी हुन्छ? कस्तो स्थिति छ हेर्नुहोस् ल। तयार सा त भ बन्य नपा सात सातप भाग भाग भन्ने चाहिँ एउटा आयो यहाँ अलिकति अर्थपूर्ण। ताछा छ जामाज ङ डाँडा चात डाहावा के लेखेको होला यो? छ ताल। यहाँ कुनै पनि नेपाली शब्द छैन। यहाँ सूची भन्ने आयो, किन लेखेको यो सूची? गर्न भन्ने यहाँ आयो, कार्यहरू भन्ने यहाँ आयो, श्रृङ्खला भन्ने यहाँ चाहिँ आयो। अलिकति बुझ्ने नेपाली शब्दहरू, नत्र भने ला आ धा त थ पर्धेनी साछाल चातमा सहब हम स्था सामा पान केही छैन। कला भन्ने यहाँ आयो एउटा, स्लाब पिलया भन्ला, यी भन्ला भन्ने एउटा शब्द आयो। अब हेर्नुहोस्, यो क्वेसनको सोधेको के थियो, उत्तर के छ यहाँ, कुन चाहिँ भाषा हो, के हो होइन। यो एउटा चाहिँ यो विद्यार्थीलाई म धेरै यो विद्यार्थीको बारेमा भन्न चाहिनँ। यो विद्यार्थीलाई म एकचोटि भेटेर तिमीले के लेखेको हो, किन लेखेको हो अनि भनेर उसमा मलाई लाग्छ उसलाई पढ्न पनि आउँदैन, उसलाई उत्तर पनि थाहा छैन, लेख्न पनि आउँदैन। सायद उत्तर थाहा भए पनि उसलाई पढ्न र लेख्न आउँदैन। त्यस कारणले यो चाहिँ बसेर सरहरूको अगाडि त्यत्तिकै बस्नुभन्दा यसलाई चाहिँ हामीले एकछिन बसेर केही लेखे जस्तो गरौँ, कापी चाहिँ भरौँ भन्ने एउटा मनसायले लेखिएको हो। यो बच्चालाई केही पनि आउँदैन, यस्तो कमजोर अवस्था रहेछ। यो भेटायो कपी चेक गर्दै गर्दा, त्यस कारणले मैले यो कुराहरू लेखिहालेँ। अब बाँकी कुराहरू म यो बच्चालाई भेटिसकेपछि फेरि गर्नेछु। हस्, तपाईँहरूले चाहिँ यो बच्चालाई कसरी सिकाउन सकिन्छ, के चाहिँ गराउँदा ठिक होला, यसको चाहिँ प्रश्नको उत्तर चाहिँ यहाँहरूले लेख्नुहोला कमेन्टमा। म त्यसै अनुसार फेरि यो बच्चालाई केही गर्न सकौँ। यसको भविष्यमा चाहिँ यसले साह्रै दुःख पाउँछ यो बच्चाले यस्तो भयो भने। त्यस कारणले अब यस बच्चाको लागि के गर्न सकिन्छ कमेन्ट गर्नुहोला। म आफ्नो तर्फबाट म पनि सोध्छु, तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है त।